हेलो साथीहरू, वेल एकजना भाइले चाहिँ लक्जमबर्गको वर्किङ भिसाको बारेमा भिडियो बनाइदिनुहोस् त दाइ भनेर रिक्वेस्ट गरेको थियो। सो त्यही भाइको रिक्वेस्टलाई चाहिँ मैले किप इन माइन्ड गर्दै यो भिडियो बनाउँदैछु। वेल लक्जमबर्ग भनेको चाहिँ युरोपकै हाई स्ट्यान्डर्ड अफ लिभिङ भएको देश हो र एकदमै सानो देश हो। यसको पपुलेसन मात्रै अराउन्ड 7 लाख जस्तो छ। सो लक्जमबर्गको वर्किङ भिसा पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ लक्जमबर्गको कुनै पनि कम्पनी, होटल, रेस्टुरेन्ट, क्लबबाट चाहिँ तपाईँहरूले चाहिँ वर्क पर्मिट निकाल्नुपर्ने रहेछ अथवा त्यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ वर्क पर्मिट दिनको लागि चाहिँ उनीहरू चाहिँ राजी हुनुपर्ने रहेछ, अग्री हुनुपर्ने रहेछ। त्यस पछाडि वर्क कन्ट्र्याक्ट चाहिँ दुवै पक्षले, तपाईँहरूको वर्क कन्ट्र्याक्ट दिने मान्छे र तपाईँहरू दुवैजनाले चाहिँ तपाईँहरूले साइन गर्नुपर्ने रहेछ। र त्यस पछाडि चाहिँ वर्क भिसाको लागि चाहिँ तपाईँहरूले भिसाको लागि चाहिँ लक्जमबर्गको एम्बेसीमा चाहिँ एप्लाई गर्नुपर्ने हुँदो रहेछ। वेल लक्जमबर्गको एम्बेसी चाहिँ नेपालमा छैन, इन्डियामा रहेछ। तपाईँहरूको वर्क भिसाको प्रोसेस चाहिँ 4 मन्थ्सको, म्याक्सिमम् 4 मन्थ्सको हुँदो रहेछ। यदि 4 मन्थ्सभित्रमा तपाईँहरूको भिसा लागेन भने चाहिँ तपाईँहरूको वर्क भिसाको एप्लिकेसन चाहिँ डिनाइड भयो भनेर सोच्नु भए हुने रहेछ। वान्स तपाईँहरूले चाहिँ लक्जमबर्गको वर्किङ भिसाको तपाईँहरूलाई चाहिँ लक्जमबर्गको एम्बेसीले चाहिँ तपाईँहरूलाई चाहिँ भिसा दिइसकिसकेपछि तपाईँहरू चाहिँ लक्जमबर्ग गएर चाहिँ 3 दिनभित्रमा चाहिँ लक्जमबर्ग पुगेको 3 दिनभित्रमा चाहिँ तपाईँहरूले त्यहाँको कोमुनमा चाहिँ रजिस्टर गराउनु पर्ने रहेछ। र तपाईँहरूले चाहिँ विथिन लक्जमबर्ग गएको 3 मन्थ्समा चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ त्यहाँको रेसिडेन्ट पर्मिट चाहिँ एप्लाई गर्नुपर्ने हुँदो रहेछ। यदि तपाईँहरू चाहिँ हाइली स्किलफुल हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँको लक्जमबर्गको ब्लु कार्ड पनि प्राप्त गर्न सक्नुहुने रहेछ। वेल लक्जमबर्ग एकदमै हाइली स्ट्यान्डर्ड अफ लिभिङ भएको, हाई स्ट्यान्डर्ड अफ लिभिङ भएको देश हो। सो लक्जमबर्गमा चाहिँ मेरो विचारमा कामदारको चाहिँ कमी छैन होला, किनभने सेन्जेन कन्ट्री हो लक्जमबर्ग भनेको। सेन्जेन कन्ट्रीको गरिब कन्ट्रीका मान्छेहरू चाहिँ धनी कन्ट्रीमा गएर काम गर्छन्, जस्तो कि यहाँ डेनमार्कमा धेरै देशका मान्छेहरू आएर काम गरिरहेछन्। सो लक्जमबर्गमा चाहिँ यदि वर्कर्सहरू चाहिएको हो भने चाहिँ हाइली स्किलफुल वर्कर्सहरू चाहिएको हुनुपर्छ। अदरवाइज चाहिँ तपाईँहरूलाई चाहिँ कसैले लक्जमबर्ग पठाउँछु भनेर चाहिँ तपाईँहरूलाई चाहिँ पैसा लिइरहेछ भने चाहिँ अथवा आश्वासन दिइरहेछ भने चाहिँ तपाईँहरू चाहिँ राम्रोसँग बुझेर मात्रै प्रोसेसलाई अगाडि बढाउनु होला। अदरवाइज चाहिँ तपाईँहरूको पैसा फस्न सक्छ, किनभने नेपालमा धेरै ब्रोकर्सहरू, दलालहरू हुनुहुन्छ। सो यो कुरालाई चाहिँ एकदमै विचार गर्नुहोला। यदि लक्जमबर्गमा भएको नेपाली रेस्टुरेन्टहरू, मैले सुनेको छु धेरै नै रेस्टुरेन्ट्सहरू छन् अरे लक्जमबर्गमा नेपाली रेस्टुरेन्टहरू, उनीहरूले चाहिँ तपाईँहरूलाई स्पोन्सरसिप गरेर चाहिँ तपाईँहरूलाई अथवा तपाईँहरूलाई चाहिँ वर्किङ भिसा दिएर चाहिँ लानको लागि चाहिँ तपाईँहरूलाई उनीहरूले अग्री हुन्छ भने चाहिँ त्यो चाहिँ अलिकति डिफ्रेन्ट कुरा हो। अदरवाइज चाहिँ तपाईँहरू चाहिँ कन्सल्टेन्सी दलालहरूको चाहिँ तपाईँहरू चाहिँ अथवा एजेन्टहरूको, एजेन्सीहरूको चाहिँ तपाईँहरू आश्वासनमा नपर्नु होला। एकदमै धेरै सोचेर मात्रै अगाडि बढ्नु होला, पैसा फस्नु सक्छ। किनभने मैले रिजन पनि बताइसकेँ, लक्जमबर्गलाई अनस्किल्ड मान्छेहरूको चाहिँ खाँचो नहुन सक्छ। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिनु थियो। Thank you so much.